10.3 योभन्दा अगाडि हामीले चाहिँ 2 र 3 को गरिसक्यौँ र आज 4 र 5 को गर्छौँ। र यहाँ चाहिँ सेम कन्सेप्ट नै हामी युज गर्छौँ, एलसिएमको कन्सेप्ट। सो यहाँनिर सिम्प्लिफाई छ अनि 1 upon x minus 2 upon x plus 1 plus 1 by x plus 2 छ। अब यहाँनिर नोटिस गर्ने पर्ने कुरा के छ, यहाँ एक्स छ, यहाँ एक्स प्लस 1 छ र यहाँ एक्स प्लस 2 छ। यो फरक फरक के भयो, भ्यारिएबल्स भयो। अब यो फरक फरकको एलसिएम लिनु पर्यो हामीले र एलसिएम लिँदाखेरि चाहिँ नभएको कुरा सापट्टि दिएको भनेर बुझौँ। जस्तै यो एक्स प्लस 1 छ यहाँनिर, यहाँ एक्स छ, यहाँ एक्स प्लस 2 छ। अब यहाँ हेर्ने हो भने योसँग एक्स मात्र छ, एक्स प्लस 1 र एक्स प्लस 2 छैन नि होइन। भनेपछि अब हामी चाहिँ यसलाई एक्स प्लस 1 र एक्स प्लस 2 दिन्छौँ। र त्यस्तै गरी योसँग एक्स प्लस 1 मात्र छ, एक्स पनि छैन, एक्स प्लस 2 पनि छैन, भनेपछि यो दुईवटा चाहिँ हामी यो 2लाई दिन्छौँ। र यहाँ 1 अपन एक्स प्लस 2 छ, भनेपछि योसँग के छैन, एक्स प्लस 1 पनि छैन, एक्स पनि छैन, भनेपछि यो दुईवटा चाहिँ हामी यसलाई दिन्छौँ र त्यो दिँदाखेरि मल्टिप्लाईको फर्ममा जान्छ। र अब मैले भर्खर भने जस्तै यदि हेर्ने हो भनेदेखि योसँग एक्स छ, एक्स प्लस 1 र एक्स प्लस 2 छैन, भनेपछि एक्स प्लस 1 र एक्स प्लस 2 यसलाई हामीले दियौँ र माइनस 2 एक्स प्लस 2 र एक्स दियौँ र यसलाई प्लस 1 एक्स र एक्स प्लस 1 दियौँ र बाँकी त सब अब एकै ठाउँमा भइहाल्यो एलसिएम लेखेपछि। अनि यो मल्टिप्लाई गर्नु पऱ्यो अब x into x x square, x into 2 2x plus 1 into x x, 1 into 2 2। अब माइनस माइनस, अब यसलाई चाहिँ 2 इन 2ले एक्सलाई मल्टिप्लाई गरेर गरे नि भयो, नत्र जे गरेर नि भयो। अब 2 इन्टु एक्स 2x भइहाल्यो, अनि यता के हुन्छ 2x square plus 4x हुन्छ। तर यो साइनले रोल प्ले गर्छ, यो साइन माइनस छ भने चाहिँ यहाँ माइनस हुने भयो। जस्तै म यहाँ गरेर देखाउँछु, मैले त्यहाँ एक स्टेप रिड्युस गरेको छु, किनकि यदि बुझिन्छ भनेदेखि त्यो रिड्युस गर्न सक्छौँ हामीले। अब पहिला यसलाई मल्टिप्लाई गरौँ, यो माइनसले रोल प्ले गर्छ कि यहाँनिर। अब एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर भइहाल्यो, प्लस 2x भइहाल्यो होइन। अब फेरि माइनस 2ले मल्टिप्लाई गर्दा माइनस 2 इन्टु एक्स भनेको माइनस 2 एक्स स्क्वायर, अनि फेरि माइनस 2ले गर्दाखेरि माइनस 4x हुन्छ। हो यो साइनमा चाहिँ हामी नझुक्कौँ। अब यत्रो स्टेप लेखेर लम्बाइराख्नुपर्ने आवश्यकता छैन नि त, हामीले बुझ्छौँ भनेदेखि डाइरेक्टली यो गर्न नि पाइयो। हो यो गर्दाखेरि अब के हुन्छ, plus x square plus x हुन्छ, यो त कमन भइहाल्यो। अब यहाँ ध्यान दिनुपर्ने कुरा हेरौँ, यो एक्स स्क्वायर पोजिटिभ छ अनि यो एक्स स्क्वायर पोजिटिभ छ, यो दुइटा एड गऱ्यो भने के हुन्छ 2x square हुन्छ, अनि यहाँ माइनस 2x square छ, भनेपछि यो के भयो कट हुने भयो, यो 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 कट हुने भयो है। तपाईँहरूले काट्नु पर्दैन, मैले बुझाउनलाई मात्र काटेको, कपी फोहोर देखिन्छ, सकेसम्म काट्ने काम नगर्नु होला। अब यहाँ प्लस 2x छ, यो प्लस एक्स छ, 3x भइहाल्यो, यो प्लस गर्दा के हुन्छ 4x हुन्छ र यो माइनस 4x भनेपछि यो यो काटिने भयो। अब के रह्यो 2 मात्र रह्यो, भनेपछि 2 upon x bracket x plus 1 अनि एक्स प्लस 2। बी नम्बर, योसँग एक्स प्लस 1 छ, योसँग एक्स माइनस 1 छ, अनि योसँग एक्स स्क्वायर माइनस 1 छ। अब मैले यहाँसम्म त सेम लेखिदिएँ, अनि यो फर्मुलामा जान्छ। अब x square minus 1 square, त्यो भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, खोल्दाखेरि के हुन्छ x minus 1 x plus 1 हुने भयो। अब नभएको कुरा सापट्टि दिने। अब यो तिनवटाको एलसिएम लिने पहिला, सबभन्दा फर्स्ट स्टेप यो तिनवटाको एलसिएम लिने। एलसिएम लिँदाखेरि एक्स माइनस 1 र एक्स प्लस 1 आउँछ। एलसिएम लिँदाखेरि चाहिँ कुनसँग कुन कम्पोनेन्ट छैन भन्ने कुरा। अब योसँग एक्स प्लस 1 छ भनेपछि यहाँ एक्स प्लस 1 यो दुईवटा भइहाल्यो। एलसिएमवाला कन्सेप्ट पनि बुझौँ एकचोटि। अब हामीलाई नम्बरको एलसिएम लिँदाखेरि के गर्छ, ल मानौँ 2 4 र 6 को एलसिएम लिनु पऱ्यो अरे हामीले होइन। 2 भनेको के हो 2 इन्टु 1, 4 भनेको के हो 2 इन्टु 2 र 6 भनेको के हो 2 इन्टु 3। अब यो एलसिएम लिँदाखेरि यो 2 को एउटा जोडी बन्यो 2 भइहाल्यो। अब रिमेनिङ पार्ट्स पनि लिनु पऱ्यो नि त होइन, 2 इन्टु 3, 2 2 जा 4, 4 3 जा 12। र सपोज केही गरी 1 by 2 plus 4 by 1 by 4 plus 1 by 6 भएको सिचुएसनमा अब यो तिनवटाको एलसिएम लिँदाखेरि के आएको छ हाम्रो 12 आएको छ। भनेपछि 1ले के गर्नु पऱ्यो मल्टिप्लाई गर्नु, 2 कति जा 12 हुन्छ 6 जा प्लस फेरि 1ले 4 कति जा 12 हुन्छ 3 जा प्लस 1ले फेरि 6 कति जा 12 हुन्छ 2 जा। यो प्लस गर्दा 1 into 6 6 plus 3 plus 2 upon 12, यो भनेको कति 6 प्लस 3 9, 9 plus 2 11 upon 12। यहाँ हामीले के गर्छौँ, पहिला कमन छ भनेदेखि कमन लेख्छौँ, अब नभएको चिज पनि फेरि लेख्नु पऱ्यो, किनकि एलसिएम भनेको त लोएस्ट कमन मल्टिपल हो। भनेपछि यो कन्सेप्ट जुन हामीले सानोको बेलामा युज गऱ्यौँ 4, 5, 6 तिर, अब त्यो कन्सेप्ट यहाँनिर एप्लाई गर्नु पऱ्यो विथ भेरिएबल्स। अब यहाँ एक्स माइनस 1 र एक्स प्लस 1 दुइटै छ, अनि यता एक्स प्लस 1 यता एक्स माइनस 1 छ भनेपछि के हुने भयो, यसको एलसिएम त्यो गरेर चाहिँ देखाउनु पर्दैन, मैले बुझाइरहेको मात्र हो। एक्स प्लस 1 छ एउटा, अनि अर्को एक्स माइनस 1 छ, एउटासँग एक्स प्लस 1 छ र अर्कोसँग एक्स माइनस 1 छ। भनेपछि अब जोडी बन्दा यो एउटा जोडी बन्यो र जोडी बन्दा यो अर्को जोडी बन्यो। भनेपछि अब हाम्रो एलसिएम के हुन्छ, एक्स प्लस 1 र एक्स माइनस 1 हुन्छ। त्यही भएर यहाँ एक्स माइनस 1 र एक्स प्लस 1 आयो। अब क्रस मल्टिप्लाई दिनु पऱ्यो, योसँग एक्स प्लस 1 छ, यहाँ एलसिएममा के छ, एक्स प्लस 1 र एक्स माइनस 1 छ, के चाहियो यसलाई, एक्स माइनस 1 चाहियो, दिएँ। अब योसँग एक्स माइनस 1 छ, योसँग एक्स प्लस 1 चाहियो, त्यही भएर एक्स प्लस 1 दिएँ। अब यो 3सँग त दुइटै छ यहाँ, भनेपछि केही पनि चाहिँदैन। अब एक्स माइनस 1को एक्स माइनस भइहाल्यो, यो माइनस हो नि त, माइनस एक्स गर्दा माइनस एक्स भइहाल्यो, अनि माइनस प्लस माइनस 1। अब यो एक्स एक्स त कट्यो, अब माइनस माइनस के हुन्छ, प्लस हुन्छ, तर साइन के हुन्छ, माइनस हुन्छ। अब कन्फ्युज भए क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। माइनस 2 प्लस 3 भनेको के हो, 1। अब यो फर्मुलालाई रिफर्म गरिदिएको, त्यति हो। यतापट्टि सीमा x upon x plus 2 plus x minus 2 minus 4 x upon x square minus 4। अब यहाँ पनि सेम छ, यो 4 भनेको के हो, 2को स्क्वायर हो, 2को स्क्वायर भएपछि के हुने भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त्यही भएर x minus 2 x plus 2। अब यहाँनिर एलसिएम लिँदाखेरि के आउँछ, एक्स माइनस 2 र एक्स प्लस 2 आउँछ, अनि क्रस मल्टिप्लाई गरिदिनु पऱ्यो, यो एक्सले एक्स माइनस 2लाई प्लस यो एक्सले एक्स प्लस 2लाई माइनस 4 एक्स। अब x into x x square minus 2 x plus x square plus 2 x minus 4 x। अब यो एक्स स्क्वायर दुईवटा के छ, पोजिटिभ छ भनेपछि एड गर्दा 2 एक्स स्क्वायर। अब यो माइनस 2 एक्स र प्लस 2 एक्स काटिहाल्यो, के रहन्छ, माइनस 4 एक्स। अब यहाँ कमन लिन मिल्छ, दुईवटामा नम्बर पनि छ, 2ले जाने, अनि एक्स पनि छ भनेपछि 2 एक्स कमन लियो, एक्स माइनस 2 भइहाल्यो। अब यो x minus 2 x minus 2 कट्यो, के रह्यो, 2 एक्स प्लस 2। अब डी नम्बरको 2 upon x plus 1 plus 2 x upon x minus 1 plus minus x square plus 3 upon x square minus 1। अब यो त गरिसक्यो, हामीलाई एक्सपिरियन्स छ अब यसको चाहिँ, त्यही भएर यहाँ मैले एक स्टेप घटाइदिएको पनि छु, किनकि त्यो स्टेप देखाइराख्न आवश्यक छैन। अब एक्स स्क्वायर माइनस 1 भनेको के हो, एक्स माइनस 1 र एक्स प्लस 1। अब क्रस मल्टिप्लाई हान्ने काम यहाँसम्म बुझिहाल्नु हो। अब यहाँनिर 2 इन्टु एक्स 2 एक्स, अब माइनस 2, 2 1 जा 2, अब प्लस 2 एक्स इन्टु एक्स भनेको 2 x square plus 2 x into 1 2 x minus x square minus 3, यो माइनसले मल्टिप्लाई गरिदिएको हुन्छ, त्यति यो अरू केही नै होइन। जस्तै अब योसँग दुइटै छ, केही पनि छैन भने माइनस 1ले मल्टिप्लाई गर्ने भयो नि त, त्यही भएर माइनस 1 इन्टु एक्स स्क्वायर अनि माइनस 1 इन्टु प्लस 3 गर्दा माइनस 3 हुन्छ। अब यो यता हेर, अब 2 एक्स स्क्वायर छ, यहाँ माइनस एक्स स्क्वायर छ भने चाहिँ एक्स स्क्वायर रहने भयो, अनि 2 एक्स छ, यहाँ पनि 2 एक्स छ, यो जोड्दा 4 एक्स भइहाल्यो। अब माइनस 3 र माइनस 2 माइनस 5 भइहाल्यो। यो साइनले मिस्टेक हुन्छ, त्यही भएर यो गर्दाखेरि अलि राम्रोसँग गर्नु होला, मेरो पनि मिस्टेक भएको छ। अब x square plus 5 minus 1 x minus 5, x minus 1 र एक्स प्लस 1। अब यो ब्रेकडाउन गर्नु पऱ्यो, यो अल्जेब्रिक एक्सप्रेसनमा गरे जस्तै ब्रेकडाउन यतापट्टि चाहियो। अब मल्टिप्लाई गर्दाखेरि 4 के अरे 5 आउनु पऱ्यो र प्लस गर्दाखेरि 4 आउनु पऱ्यो। 5 माइनस 1 4, 5 1 जा 5 हो, त्यही कन्सेप्ट यो 5 माइनस 1 भनेको 4 भइहाल्यो, 5 1 जा 5 भइहाल्यो। अब त्यो गर्दाखेरि एक्स प्लस 5 र एक्स माइनस 1 आउँदो रहेछ, x minus 1 x minus 1 कटिहाल्यो, के रहन्छ एक्स प्लस 5 र x plus 1। 3 upon a minus 1 plus 4 upon a plus 1 plus a plus 2 a square minus 1, same situation. अब a minus 1 a plus 1 भनेको यो यही हो। अब यहाँ नदिनेलाई मल्टिप्लाई हानिदिने नभएकोलाई, जस्तै योसँग ए माइनस 1 छ, योसँग ए प्लस 1 छ, क्रस मल्टिप्लाई हान्दा जस्तै भयो। अब 3 इन्टु ए प्लस 1 भनेको 3 ए प्लस 3 भइहाल्यो, अनि यो 4 a minus 4 a plus 2 यो गर्दाखेरि के हुन्छ 8 a plus 1 upon a square minus 1 आउँछ, यहाँ चाहिँ काट्ने ठाउँ छैन। अब 3 a plus 4 a 7 a plus a 8 a भइहाल्यो, प्लस 3 माइनस 4 के हुन्छ? -1 हुन्छ, अनि -1 प्लस 2 भनेको +1 भइहाल्यो। अब यतापट्टि पनि सेम छ, x upon 2x plus 3 plus x upon 2x minus 3 अनि -9 upon 4x square minus 9। अब 4x square minus 9 छ, 4 भनेको 2 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर हो, भनेपछि के हुने भयो? 2x minus 3 र 2x plus 3 हुने भयो यसको। त्यही भएर अब क्रस मल्टिप्लाई गऱ्यौँ। अब x into 2x भनेको 2x square अनि minus 3 x into 3 3x plus x into 2x 2x square plus x into 3 3x minus 9। अब यता यो माइनस 3x यो प्लस 3x काटिदिइहालौँ। अब यो 2x square आयो, यो 2x square जोड्यो अनि 4x square minus 9 को माइनस 9। अब यसलाई रिएसेम्बल गर्दाखेरि के हुन्छ? सेम आउँछ, भनेपछि यो 1 जा भइहाल्यो। अब फेरि कतिको कन्फ्युजन चाहिँ यो 1 किन आयो भन्ने पनि छन् स्टुडेन्टहरू। अब कुनै पनि सेम सेम छ, काट्दाखेरि 1 आउँछ। सिम्पल्ली हेरौँ, 2 अपन 2 भयो भने 2 1 जा 2 भने जस्तै हो यो पनि। मैले स्टुडेन्टहरूमा चाहिँ यो झुकिएको कुरा देखिरहेको छु, त्यही भएर भनेको, किनकि यो गाह्रो कुरा चाहिँ होइन, कहिलेकाहीँ कन्फ्युज चाहिँ हुन्छ। अब 2x upon 2x plus 3y plus 3y upon 2x minus 3y र माइनस 18y square अनि अपन 4x square minus 9y square. अब यो सेम प्रोसेसमा जान्छ, यो पनि भर्खर गरेको छ 4x square minus 9 square. यहीँ ए फर्म गर्दाखेरि यो आएको भनेपछि हामीलाई यहाँनिर चाहिने मेन कुरा चाहिँ प्र्याक्टिस हो, यो कुरालाई बिर्सिनु भएन। अब यो एलसिएम लिँदा के आउँछ? 2x minus 3y 2x plus 3y आउँछ। अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 2xले 2xलाई मल्टिप्लाई गर्दा 4x square, अब फेरि यसले यसलाई मल्टिप्लाई गर्दा 6xy आइहाल्यो, यो गर्दा प्लस 6xy अनि 9y square र माइनस 18y square होइन। अब यो त कटिए नै हाल्यो, एउटा प्लस एउटा माइनसमा छ। अब यो माइनसमा छ यो प्लसमा छ भनेपछि माइनस 9y square हुने भयो र यो के हुन्छ? फेरि सेम फर्मुला नै फर्म हुने भयो र यो काट्दा 1 आयो। र मैले यहाँ चाहिँ दुईवटा चिज देखाउन खोजेको छु। भर्खरकोमा चाहिँ मैले रिएसेम्बल गरेर यसरी देखाएँ जुन काट्दाखेरि 1 हुन्छ भनेर, र यसमा चाहिँ के गरिदिएँ मैले माथिकोलाई खोलिदिएँ, फर्मुलालाई ब्रेकडाउन गरिदिएँ र यसरी पनि गर्न मिल्छ है भनेर देखाएको छु। अब यो 3x1 र 3x minus 3y sorry 2x minus 3y र यो कटिहाल्यो, अनि 2x plus 3y र यो कटिहाल्यो, 1 आउँछ। अब तपाईँहरूले यसलाई पनि 4x square minus 9 square पारेर काट्न पनि सक्नुहुन्छ, त्यो चाहिँ तपाईँमा डिपेन्ड गर्छ। अब x square plus y square upon xy minus x square upon y अनि एक्स प्लस why अनि फेरि minus y square x x plus y। अब यहाँनिर नभएको चिजलाई के गर्ने? मल्टिप्लाई गर्ने। अब यहाँ xy छ, यहाँ वाइ छ र यहाँ एक्स छ। अब हेर्नुहुन्छ भने योसँग वाइ छ भनेपछि एक्स प्लस why चाहियो, अनि योसँग एक्स पनि छ भनेपछि यसलाई पनि एक्स प्लस why नै चाहियो। सेम हुन्छ आउने कुरा। यहाँनिरको कुरा चाहिँ हेर्नु पऱ्यो हामीले, पहिला फर्स्ट काम एलसिएम लिनु पऱ्यो अनि यो एलसिएमलाई हेर्नु पऱ्यो, फेरि यहाँबाट हेऱ्यो भने कन्फ्युज हुन्छ। यो यहाँनिर एलसिएम लिँदा यो दुइटैसँग एक्स प्लस why छ, एक्स प्लस why आयो, योसँग एक्स छ, योसँग एक्स छ, एक्स आयो, योसँग वाइ, योसँग वाइ, वाइ आयो। रिपिट चाहिँ हुनु भएन होइन, सेम कुरा आइसकेको छ भनेदेखि। अब योसँग नभएको के थियो? एक्स प्लस why थियो, दियौँ, माइनस योसँग नभएको एक्स थियो, योसँग नभएको वाइ थियो। अब एक्स स्क्वायर इन्टु एक्स भनेको x cube plus x square into y x square y plus y square into x x y square plus y square into y y cube minus x square into x x cube minus y square into y y cube. अब यहाँ काट्न मिल्नेलाई काट्नु पऱ्यो, यो एक्स क्युब पोजिटिभ, यो एक्स क्युब नेगेटिभ, यो why cube negative, यो y cube positive, x square y अनि प्लस एक्स वाइ स्क्वायर रह्यो होइन। अब यहाँ कमन लिन मिल्छ, हामीले लोएस्ट टर्म लिनु पऱ्यो। कमन लिँदा एक्स र why common लियौँ र एक्स इन्टु एक्स स्क्वायर अनि वाइको वाइ भइहाल्यो, यो भयो, प्लस एक्सको x y into y y square भइहाल्यो र सेम आयो, काट्दा के आयो? 1 आयो। अब यतापट्टि 2xy upon x square minus y square minus xy upon x plus y अनि फेरि x plus y x minus y आएको छ। अब यहाँ पनि पहिला फर्स्ट काम के गर्नु पऱ्यो? एलसिएम लिनु पऱ्यो। मैले त्यसलाई यहाँ खोलिदिएको छु फर्स्ट स्टेपमा। त्यसपछिबाट के गर्नु पऱ्यो? कमन लिनु पऱ्यो। अब कमन लिँदै गर्दाखेरि अब योसँग त दुइटै छ, केही पनि चाहिएन, माइनस यहाँ मैले कर्ली ब्राकेट दिनुको कारण कति चाहिँ माइनसमा झुक्किनुहुन्छ साइनमा, अनि भित्र स्मल ब्राकेट आइसकेपछि बाहिर त कर्ली ब्राकेट आउँछ। अब योसँग एक्स प्लस why थियो, एक्स माइनस why चाहिन्थ्यो, मल्टिप्लाई गरिदिउँ। यहाँ पनि सेम छ, एक्स माइनस why थियो, एक्स प्लस why चाहिन्थ्यो, मल्टिप्लाई गरिदिन्छ। अब हेर्नुहुन्छ भने यो के छ, ए माइनस बी, ए माइनस बीको फर्ममा छ भनेपछि यो ए माइनस बीको होल स्क्वायर भयो, त्यही भएर एक्स माइनस वाइको होल स्क्वायर, अनि यो पनि सेम छ, एक्स प्लस वाइको होल स्क्वायर भयो। अब यसलाई खोलिदिउँ फर्मुलामा के छ, ए माइनस बीको होल स्क्वायरको फर्ममा छ, एक्स माइनस वाइको होल स्क्वायर भनेपछि a square minus 2ab plus b square. अब यो ए प्लस बीको होल स्क्वायर भनेपछि a square plus 2ab plus b square यो फर्ममा गएको छ। अब यो माइनसले रोल प्ले गर्छ, हेर्नु त, यो माइनसले यो एक्स स्क्वायरलाई त माइनस नै बनाउँछ, तर कतिको स्टेप चाहिँ यहाँनिर बिग्रिन्छ। यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा यहाँ प्लस आउँछ, अनि यी मेरो पनि यहाँ बिग्रिसकेको छ। अब यो माइनसले यहाँनिर माइनस बनाउँछ, यो माइनसले यो प्लसलाई त यहाँ पनि के बनाउँछ, माइनस बनाउँछ। त्यही भएर अब plus x square plus 2xy, अब यो पोजिटिभ यो नेगेटिभ काटियो, यो पोजिटिभ यो नेगेटिभ काटियो। अब 2xy plus 2xy 4xy plus 2xy 6xy भनेपछि 6xy upon x square minus y square, सिद्धो एन्सर। अब x plus y upon x minus y minus x minus y upon x plus y, अनि फेरि minus 4xy x square plus y square, same process छ, फरक त केही पनि छैन। अब क्रस मल्टिप्लाई गर्दाखेरि योसँग एक्स माइनस why छ भनेपछि एक्स प्लस why चाहियो, सेम सिचुएसन भइहाल्यो, x minus y x minus y। अब यो गर्दाखेरि त्यही फर्मुलामा गइहाल्यो। अब यो फर्मुलालाई खोलिदिनु पऱ्यो। मैले यहाँनिर चाहिँ एउटा क्लेभर स्टेप उठाएको छु, तपाईँहरूले ध्यान दिनुहुन्छ भने मैले योभन्दा अगाडि के गर्थेँ, तिनटैलाई एकैचोटि उठाउँथेँ है, तर यहाँनिर के गरेको छु भन्दा दुईवटालाई उठाउँछु, यो दुईवटाको गरेर अनि पछि योसँग जुदाउँछु भनेर बसिरहेको छु। हेर्नु त यहाँनिर अब यो गरिदियो भने के हुन्छ, x square minus y square आउँछ, अनि फेरि x square plus y square आउँछ। अब के चाहिँ लिने त एलसिएममा, केही आइडिया त छैन। भनेपछि के गर्ने, आरामले यो दुईवटालाई लिने अनि योसँग पछि गर्नु पऱ्यो अब एलसिएम लिँदाखेरि। त्यो भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। अर्को स्टेपले गऱ्यो भने तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ, मलाई पनि बुझाउन अलिकति गाह्रो हुन्छ। त्यही भएर यो स्टेपलाई एकचोटि फेरि रिपिट गरेँ म। योसँग x plus y upon x minus y छ, अनि minus x minus y x plus y छ, अनि माइनस 4xy अनि फेरि x square plus y square छ। भनेपछि यतिलाई अब नचलाउने हामी, त एकछिन कुनामा बस भन्नु पऱ्यो र यो दुइटाको के गर्नु पऱ्यो, एलसिएम लिने। यो दुइटाको एलसिएम के आउँछ, एक्स माइनस why र एक्स प्लस why आउँछ। योसँग के छैन, एक्स प्लस why छैन दिए, योसँग एक्स माइनस why छैन दिए। यसलाई यहाँनिर मैले जुदाएको छैन, यो छुट्टै छ। अब यो ए प्लस बीको होल स्क्वायरको फर्ममा छ अनि यो ए माइनस बीको होल स्क्वायरको फर्ममा छ। अब यो खोलिदिनु पऱ्यो पहिला। यो भनेको के हो, a square plus 2ab plus b स्क्वायरको फर्ममा, अनि यो माइनसले गर्दाखेरि x square plus 2xy minus y square आउँछ। अब यो कन्सेप्ट चाहिँ के भन्दाखेरि यहाँनिर एक्स स्क्वायर यहाँ माइनस 2xy अनि प्लस why square आउँछ, तर यो साइन माइनसले मल्टिप्लाई गर्दा यो माइनस भइहाल्यो, माइनस माइनस प्लस यो हुन्छ र यो माइनस नै रहन्छ। अब यो गर्दै गर्दा यो why square यहाँ नेगेटिभमा, यहाँ पोजिटिभमा, यो पोजिटिभमा, यो नेगेटिभमा, यो दुईवटा पोजिटिभ जोड्दाखेरि 4xy upon x square minus y square अनि माइनस 4xy अनि x square plus y square. अब चाहिँ बल्ल लिने, अब यो दुइटाको एलसिएम लिने। अब यो दुइटाको एलसिएम के हुन्छ, x square minus y square र x square plus y square. यो एक्स स्क्वायर प्लस why स्क्वायरको चाहिँ एक्सपान्डेड फर्मै होइन क्या। यसको फर्मुला के छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला दुईवटा छ होइन। एउटा के छ, ए प्लस बीको whole square minus 2ab, अर्को ए प्लस ए माइनस बीको whole square plus 2ab छ। अब यसरी ल्याएर गरेर फेरि यसको खोल्नु पऱ्यो होइन। अनि त्यसरी गर्दा त स्टेप लामो हुन्छ, त्यत्रो लामो स्टेप गर्न न हामीसँग टाइम हुन्छ न दिमागै ह्याङ हुन्छ। त्यही भएर यो स्टेप मैले युज गरेको। अब क्रस मल्टिप्लाई गरिदिने, किनकि यहाँ दुइटै फरक हुने भयो। त्यही भएर यसले यसलाई यसले यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि अब 4xy into x square के हुन्छ, 4x cube y plus 4xy into y square भनेको 4xy cube minus अब यो 4xy into x square गर्दा 4x cube y plus 4x, यो माइनस र यो माइनस प्लस भयो, 4xy into y square भनेको 4xy cube.
किन काट्यो बुझिहाल्नुभयो होला। अब 4 + 4 8 एक्स वाई क्युबको एक्स वाई क्युब अनि यो दुइटाको मिक्स फर्म। फेरि यो दुइटाको मिक्स फर्म के हुन्छ भने अब यहाँ अलिकति हेर्नुहुन्छ नि, यो a minus b a plus बीको फर्ममा छ नि त, त्यही भएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, स्क्वायर स्क्वायर मल्टिप्लाई भइहाल्यो। र यो अल्जेब्रिक एक्सप्रेसन गरिसक्नु भयो होला यहाँसम्म आइदिँदाखेरि, भनेपछि यसमा केही कन्फ्युजन चाहिँ छैन होला। अब 5 नम्बरको 1 अपन एक्स माइनस 3 अनि x minus 4 plus 1 by x minus 4 x plus 5 sorry x minus 5 अनि प्लस 1 अपन एक्स माइनस 5 र एक्स माइनस 3। अब के गर्ने, क्रस मल्टिप्लाई गर्ने। पहिला त एलसिएम लिनु पऱ्यो, x minus 3 x minus 4 र एक्स माइनस 5। अब यहाँ हेर्नुहुन्छ नि, योसँग एक्स माइनस 3 र एक्स माइनस 4 छ, योसँग एक्स माइनस 4 र एक्स माइनस 5 छ, योसँग एक्स माइनस 5 र एक्स माइनस 3 छ। अब भनेपछि अब सबको एक एकवटा कमन चाहिँ छ भन्ने कुरा बुझ्यो हामीले। यो दुईटामा यो एक्स माइनस 4 कमन छ, यो दुईटामा एक्स माइनस 5 कमन छ र यो दुईटामा एक्स माइनस 3 कमन छ। अब नभएकोलाई सापट्टि दिनु पऱ्यो। योसँग यो तिनवटामा एक्स माइनस 5 छैन दियौँ, योसँग एक्स माइनस 3 छैन र योसँग एक्स माइनस 4 छैन। अब ब्राकेट खोल्दाखेरि x minus 5 plus x minus 3 plus x minus 4। अब यो माइनस 5 माइनस 3 र माइनस 4 गर्दा माइनस 12 भइहाल्यो, x plus x plus x 3x भइहाल्यो। अब यो कमन लिन मिल्छ, 3 4 जा 12 भनेपछि 3 कमन आइहाल्यो, एक्स माइनस 4 चाहिँ यहाँ कट हुने भयो बेसर लाएर, र एन्सर के आउँछ 3 upon x minus 3 x minus 5। B नम्बरमा नि सेम प्रोसेस छ, x minus 3 x plus 2 x plus 2 x minus 4 x minus 4 x minus 3। अब क्रस मल्टिप्लाई गरिदिने, तर यहाँनिर क्रस मल्टिप्लाई गर्दा यहाँनिर चाहिँ यो साइनको विचार गर्नुपर्छ। अब अघि प्लस थियो सरासर गयो, अब माइनस चाहिँ यहाँ साइनलाई चेन्ज हानिदिन्छ। यहीँ यो एक्स माइनस 4को एक्स माइनस 4 भइहाल्यो। अब यहाँ minus 3 into x minus 3 x, अब यहीँ माइनस इन्टु माइनस प्लस 9 हो। यहाँनिर अब साइन चेन्ज नगरिकन तपाईँले यहाँ प्लस 3 लेखिदिनु भएको, माइनस 3 माइनस 9 भएको भएदेखि यहाँनिर एन्सरै फरक आउँथ्यो, त्यही भएर यो माइनसलाई अलिकति ख्याल गर्नुपर्छ। अब plus 2 into x 2x अनि प्लस 4 भइहाल्यो। अब यो माइनस 4 र प्लस 4 कटिहाल्यो, यो 2x र यो एक्स गर्दा 3x हुन्छ हैन। अब यो माइनसमा छ भनेपछि कटिहाल्यो, भनेपछि 9 अपन हेर्न सक्नुहुन्छ के के छ। सी नम्बरको पनि सेम तरिका छ, रिपिट भएको मात्र हो। अब क्रस मल्टिप्लाई गर्ने, यो स्टेप त बुझिहाल्नुभयो। अब 2 into x 2x minus 2 into 1 2 minus 2, अब माइनस 2x यहीँ फेरि माइनस माइनस प्लस 2 2 जा 4 एक्स माइनस 3। अब यहाँ काट्न मिल्ने काटिदिने हो, 2x positive negative. अब माइनस 2 र गर्दाखेरि अनि फेरि यो गर्दाखेरि के आउँछ 1 आउने भयो र एक्स रहने भयो, एक्स माइनस 1 भनेपछि यो र यो कट्यो, के हुन्छ 1 by x minus 2 x minus 3। अब यतापट्टि पनि सेम छ भनेको यतापट्टि चाहिँ सेम छैन। अब यो बुझाउनै पर्ने छ, यहाँ अलिकति केयर गर्नु होला, ध्यान दिनु होला। यहाँ हेर्नु त a upon a minus b a minus c plus b upon b minus c फेरि बी माइनस सी, यो अलिकति उल्टो छ, यसको फर्ममा के छ यो उल्टो छ र फेरि यो plus c upon c minus c, यहाँ ए माइनस सी छ, यहाँ सी माइनस ए छ, यहाँ उल्टो भयो। अनि यहाँ सी माइनस बी छ, यहाँ बी माइनस सी बी छ, बी माइनस सी छ, यहाँ उल्टो भयो। भनेपछि अब मैले यहाँ के गरेको भनेर म बुझाउँछु, हेर्नु होला। यो त जस्ताको त्यस्तै छोडिदिउँ। यो के छ बी माइनस सी र बी माइनस ए छ, भनेपछि यहाँ ए माइनस बी चाहिँ हुनुपर्ने हो नि होइन। भनेपछि अब यहाँ मैले माइनस चाहिँ कमन लिएको, यो ए माइनस बी कहाँबाट आयो अनि यहाँ माइनस कहाँबाट आयो भनेर सोच्नुहुन्छ भने मैले यहाँ माइनस चाहिँ कमन लिएको, बी माइनस ए थियो होइन। अब मैले यहाँ माइनस कमन लिएँ भनेदेखि यो एलाई अगाडि राख्यो भने माइनस ए भइहाल्यो र यो बी पोजिटिभ छ भने चाहिँ यहाँ माइनस बी राख्यो भने के हुन्छ माइनस माइनस प्लस हुन्छ। भनेपछि यहाँ माइनस जुन आएको थियो नि यो माइनस चाहिँ यहाँनिर प्लससँग मल्टिप्लाई भएर प्लस माइनस माइनस भएको। तर फेरि यहाँ पनि उल्टोलाई सुल्टो पारेको छ, यहाँ चाहिँ किन त्यस्तो भयो भन्नुहुन्छ भने यो सी माइनस ए छ हो, सी माइनस एलाई त मैले ए माइनस सी पार्दाखेरि यहाँ माइनस ए माइनस सी नै आउने भयो, किनकि यो ए माइनसमै छ र यो सी पोजिटिभ हो। र अर्को के छ बी माइनस सी पारेको छु मैले सी माइनस बीलाई, यसलाई बी माइनस सी पार्दाखेरि के हुन्छ माइनस बी अनि प्लस सी छ। अब यो ए माइनस सी र बी माइनस सी त ठिक छ, तर यो माइनस माइनस के भइदियो प्लस भइदियो मल्टिप्लाईमा त, त्यही भएर यहाँ ए माइनस सी र बी माइनस सी आयो। अब यति बुझ्नुभयो भनेदेखि भइहाल्यो। त्यही भएर यहाँनिर चाहिँ पोजिटिभ नै भयो साइन, तर यहाँ चाहिँ नेगेटिभ भयो। अब नभएको के गर्ने, एलसिएम लिने काम हो। अब यहाँ बी माइनस सी चाहिएको थियो, किनकि ए माइनस बी र ए माइनस सी त पहिल्यैबाट छ। अब यहाँ minus b a minus c plus c a minus b, अब a into b ab minus a into c ac minus ab, अब माइनस माइनस प्लस बिसी अनि प्लस एसी अनि फेरि माइनस बिसी। अब हेर्नुहुन्छ भने ए माइनस बी अनि यो नेगेटिभमा काट्यो। अब a minus c a plus c, अब फेरि यो नेगेटिभ यो पोजिटिभ, यो गर्दा के आयो, जिरो आयो। जिरो अपन समथिङ भनेको के हो, जिरो नै हो। यो चाहिँ केही पनि होइन, नझुक्किनु होला। यो चाहिँ यो लेख्नुको रिजन चाहिँ मैले यहाँनिर बी माइनस सी झुकेर एसी लेखिदिएको थिएँ, त्यही भएर यो आएको थियो एन्सर। यो चाहिँ रङ हो। र मैले यो रङलाई यसरी केर्नुको कारण चाहिँ एउटा अर्को पनि के छ भन्दाखेरि कतिले चाहिँ लेख्दा लेख्दै यत्तिकै गिभअप गरिदिन्छन् कि एन्सर मिलेन भनेर। यहाँ हेर्नु, मैले लेख्दाखेरि पनि बिग्रिन्छ, किनकि कोही पनि पर्फेक्ट चाहिँ हुँदैन। यो त्यसैको लागि पनि मैले यसलाई राखिरहेको थिएँ। अब यहाँनिर 2 upon x square minus 5x plus 6 अनि minus 2 upon x square minus 4x plus 3। अब यहाँ स्टेप चाहिँ लामो हुन्छ, यसको एन्सर हेर्नु त एक पेज, किनकि अलिकति गाह्रो चाहिँ होइन, झन्झटिलो चाहिँ छ। अब यो अल्जेब्रिक एक्सप्रेसनलाई पहिला फर्ममा लानु पऱ्यो र यसको फर्म चाहिँ यस्तो आउँछ, यो यति लाइन यति स्टेप चाहिँ बढी गर्नु पऱ्यो। अब यति स्टेपलाई छोपेर हेर्ने भने यो अघिको जस्तै क्वेसनको फर्म भएको र एन्सर यति आएको छ। भनेपछि स्टेप तन्केको मात्र गाह्रो चाहिँ होइन। अब यो अल्जेब्रिक एक्सप्रेसनमा गरिसकेको, त्यही भएर म त्यस्तो रिपिट चाहिँ गरिराख्दिनँ। अब यो 6 मल्टिप्लाई गर्दा 6 र प्लस गर्दाखेरि 5 हुनु पऱ्यो भनेपछि 2 प्लस 3, यो बुझिहाल्नु भयो। अब यो मल्टिप्लाई गर्दा 3 प्लस गर्दाखेरि 4, 3 1 जा 3, 3 प्लस 1 4। र यो पनि मल्टिप्लाई गर्दाखेरि 2 र प्लस गर्दाखेरि 3, 2 1 जा 2, 2 प्लस 1 3। र यो प्रोसेस हेर्न सक्नुहुन्छ। र यो गरिसकेपछि फ्याक्टर के आउँछ, एक्स माइनस 3 र एक्स माइनस 2 आउँछ, यसमा एक्स माइनस 1 र एक्स माइनस 3 आउँछ, यसमा एक्स माइनस 1 र एक्स माइनस 2 आउँछ। अब एलसिएम लिँदा x minus 1 x minus 2 x minus 3 आउँछ। क्रस मल्टिप्लाई हान्नु पऱ्यो, अब नभएको जस्तो दिनु पऱ्यो। यो गर्दै गर्दा योसँग एक्स माइनस 1, योसँग एक्स माइनस 2 र योसँग एक्स माइनस 3 आउने भयो। 2 into x 2x minus 2 minus 2x minus minus plus 4 plus x minus 3। अब यहाँ काट्न मिल्ने काटिदिनु पऱ्यो, यो माइनस 2 यो प्लस 2 गइहाल्यो। अब एक्स रह्यो एक्स, यो माइनस 2 यो माइनस 3 माइनस 5 अनि प्लस 4 भनेपछि 1 रह्यो। अब यो x minus 1 x minus 1 कट्यो, 1 upon x minus 2 x minus 3। तपाईँहरूले एन्सर चाहिँ हेर्न सक्नुहुन्छ। यो लामो चाहिँ छ तर गाह्रो चाहिँ छैन। अब यो पनि सेम नै छ, यही ब्रेकडाउन गरिराख्नु पर्ने हो, त्यही भएर अब यो मैले सरसर भनिदिइहालेँ। अब प्लस गर्दाखेरि यो भर्खर गरेको, यो पनि त्यही भर्खर गरेको, यहाँनिर नयाँ आयो। अब यो प्लस गर्दाखेरि 8 आउनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 15 आउनु पऱ्यो, 5 प्लस 3 8 मल्टिप्लाई 5 3 जा 15 भइहाल्यो। अब यो जम्मै गर्दाखेरि के आउँछ, यसको एक्स माइनस 1 र एक्स माइनस 2, यसको एक्स माइनस 3 एक्स माइनस 2, यसको एक्स माइनस 5 र एक्स माइनस 3। अब यो एक्स माइनस 1 र यो कटिहाल्यो, यो भनेपछि 1 रहने भयो। अब यसको एक्स माइनस 2 र यो कटिहाल्यो, यहाँ 1 अपन एक्स माइनस 3 र यसको नि यो कटिहाल्यो, यो भनेको 1 अपन एक्स माइनस 2 र यो नयाँ क्वेसन बन्यो। अब यो बनिसकेपछि इजी छ, क्रस मल्टिप्लाई त गर्ने हो, के गाह्रो भयो र एलसिएम लिएर। अब यो दुईवटा सेम छ भने चाहिँ एक्स माइनस 3 आयो र यो डिफ्रेन्ट आयो एक्स माइनस 2। अब क्रस मल्टिप्लाई गर्ने x minus 3 plus x minus 2 plus x minus 2। अब यो माइनस 2 माइनस 2 माइनस 4 अनि फेरि माइनस 3 भनेको माइनस 7 भइहाल्यो, x plus x 2 x plus x 3 x, बाँकी त सेम भइहाल्यो। अब यतापट्टि यो क्वेसन रहेको छ why plus 3 मैले यहाँनिर बुझाउनु पर्ने यो ब्रेकडाउन प्लस गर्दाखेरि 6 र मल्टिप्लाई गर्दा 9 1 6 3 प्लस 3 6 3 3 जा 9 भइहाल्यो। यो अब वाइ स्क्वायर माइनस 3 स्क्वायरको फर्ममा गइहाल्यो, यसलाई मैले यत्तिकै छोडिदिइहालेँ।
अब यो formula a square minus b स्क्वायरको फर्ममा भनेपछि वाइ माइनस थ्री र वाइ प्लस थ्री भइहाल्यो। यो ब्रेकडाउन हेर्न सक्नुहुन्छ। अब यतापट्टि कमन आउँछ, eight y square minus 24 y छ भनेपछि eight y into y eight y square minus eight three जा ट्वेन्टी फोर वाइ भइहाल्यो। अब यो सिक्सटिन वाइ यो एट वाइ भनेपछि एट वान जा एट, एट टू जा सिक्सटिन र वाइ वाइ त कटिहाल्यो, वाइ वाइ चौचौको नाम भने ओके। अब two upon y minus three भइहाल्यो। अब यसको ब्रेकडाउन के आउँदो रहेछ, y plus three y plus three र यसको वाइ माइनस थ्री र वाइ प्लस थ्री छ र योसँग वाइ माइनस थ्री छ। अब के गर्नु पऱ्यो, एलसिएम लिनु पऱ्यो, सेम प्रोसेस रिपिट हुने भयो। यसको एलसिएम के हुन्छ, वाइ माइनस थ्री र वाइ प्लस थ्री। अब योसँग वाइ माइनस थ्री छैन दिइहाल्यो, योसँग दुइटै छ, यो धनी रहेछ, योसँग सिक्स मात्र छ अनि योसँग वाइ प्लस थ्री चाहियो, त्यही भएर वाइ प्लस थ्री। अब वान इन्टु वाइ वाइ अनि minus three plus six minus two y अनि माइनस सिक्स। अब यतापट्टि माइनस थ्री माइनस वाइ, अब यहाँनिर माइनस कमन लियो भने के हुन्छ, वाइ प्लस थ्री आउँछ र माइनस त भइहाल्यो। अब यो वाइ प्लस थ्री र यो वाइ प्लस थ्री कट्यो भने के हुन्छ, one upon y minus three भनेपछि एन्सर सिद्धियो। अब यो च्याप्टर चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ। अब मेरो लास्ट सजेसन भनेको चाहिँ प्र्याक्टिस गर्नु होला र बिएलई सिरिजहरू पनि आउँदैछ, त्यो हेर्नु होला र सबको राम्रो मार्क्स आओस्, बेस्ट अफ लक। र यो पनि बिएलई सिरिजमा इन्क्लुड हुन्छ किनकि यस्तै खालको क्वेसन चाहिँ पास्ट इयरमा आएको छ। अब बिएलई चाहिँ अब नगरपालिकाले आफ्नो वार्डले लिन्छ, तर एनालाइज गर्ने र सेट बुक हेर्ने हो भनेदेखि सब क्वेसन यही फर्ममा छ र त्यसमा चाहिँ 2-3 मार्क्समा चाहिँ यही क्वेसन आइरहेको छ। त्यही भएर 2-3 मार्क्सलाई चाहिँ हेलचक्राइ नगर्नु होला।